सङ्गठित संस्थाको फारम भर्न लाग्नुभएको छ, तर कुन फारम भर्ने, आफ्नो योग्यता मिल्छ कि मिल्दैन, प्रिटेस्ट भनेको के हो, कुन कुन डकुमेन्टहरू चाहिन्छ वा आवेदनको पेमेन्ट कसरी तिर्ने भन्ने कुरामा कन्फ्युज हुनुहुन्छ भने यो भिडियोले तपाईँको यस्ता सबै प्रश्नहरूको उत्तर दिनेछ। कुनै पनि सरकारी सेवाको फारम भर्नु अघि आफूले आवेदन दिन लागेको पदको विज्ञापन, आवश्यक योग्यता, उमेर सीमा र अन्य आवश्यक मापदण्ड पुरा भएको छ कि छैन भनेर हामीले पहिले नै जाँच गर्नुपर्छ। सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा त हामीले प्रिटेस्ट अथवा प्री क्वालिफाइङ इक्जाम भनेको के हो त? प्रिटेस्ट भनेको प्रारम्भिक योग्यता परीक्षा हो र यो पास गरेपछि मात्र सम्बन्धित संस्थाको पदको लागि खुलाएको लिखित परीक्षामा सहभागी हुन पाइन्छ। त्यसैले यो परीक्षा अत्यन्तै आवश्यक रहेको छ। सबभन्दा सुरुमा तपाईले आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेको वेब ब्राउजरमा psc.gov.np type गरेर सर्च गर्नुपर्छ। सर्च गरिसकेपछि तपाईको स्क्रिनमा लोक सेवा आयोगको वेबसाइट खुल्छ, जसमा तपाईले अनलाइन आवेदनमा क्लिक गर्नुपर्ने हुन्छ। अनलाइन आवेदनमा क्लिक गर्नुपर्छ। त्यस पछाडि हाम्रो स्क्रिनमा लगइनको इन्टरफेस आउँछ, जसमा युजर नेम, इमेल, पासवर्ड, रजिस्टरहरू रहन्छ। यदि तपाईले पहिले नै आफ्नो आइडी रजिस्टर गरिसक्नु भएको छ भने तपाईले आफ्नो युजर नेम र पासवर्ड राखेर लगइन गरेर सजिलै आवेदन दिन सक्नुहुन्छ। तर तपाईले पहिलो पटक रजिस्टर गर्दै हुनुहुन्छ अथवा पहिलो पटक आवेदन दिन खोज्दै हुनुहुन्छ भने सबभन्दा पहिले तपाईले रजिस्टरमा आफ्नो रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले रजिस्टरमा क्लिक गरेर रजिस्टरमा आफ्नो first name, middle name, last name, user name, date of birth अनि त्यसपछि mobile number, national ID number, नागरिकता नम्बर, नागरिकता जारी गरेको जिल्ला, नागरिकता जारी गरेको मिति, यी सबै विवरणहरू ध्यानपूर्वक राख्नुपर्ने हुन्छ। राखिसके पछाडि हामीले यसलाई सबमिट गर्नुपर्ने हुन्छ। रजिस्ट्रेसन कम्प्लिट भइसक्दासम्म हामीले रजिस्ट्रेसन फर्म फिल गर्दाखेरि जुन नम्बर र इमेल एड्रेस राखेको थियौँ, त्यो नम्बर र इमेल एड्रेसमा एउटा युजर नेम र पासवर्ड भएको म्यासेज जान्छ। यही युजर नेम र पासवर्ड राखेर हामीले फेरि पनि लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि हामीलाई एउटा स्क्रिनमा अप्सन आउँछ जसमा चेन्ज पासवर्ड हुन्छ। हाल जुन पासवर्डले तपाईँले लगइन गर्नुभयो त्यो पासवर्ड र आफूले राख्न चाहेको पासवर्ड यहाँ तपाईँले राख्नुपर्ने हुन्छ। तपाईँले पासवर्ड राख्दाखेरि चाहिँ एउटा कम्पलसरी क्यापिटल लेटर र एउटा सिम्बोल अनि नम्बर राख्नुपर्ने हुन्छ। कम्पलसरी यो तिनवटा चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। राखिसके पछाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ हामीले पासवर्ड राख्ने तरिका, सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गरिसकेपछि तपाईँले पुनः लगइन गर्नुपर्ने हुन्छ। डकुमेन्ट्सहरू अपलोड गर्दाखेरि चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ भने तपाईँको सिग्नेचर, फोटो, नागरिकताको फोटो यो सबै JPEG वा PNG फर्ममा हुनुपर्छ, जसको साइज चाहिँ 400 केबी भन्दा कम हुनुपर्छ। यसरी तपाईँले आफ्नो फोटो स्क्यान गरेको सिग्नेचर, नागरिकताको पछाडि र अगाडि दुइटैको फोटो राख्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ सबमिट गरेर आफ्नो कन्ट्याक्ट डिटेल्सहरू भर्नुपर्ने हुन्छ। कन्ट्याक्ट डिटेल्सहरू भरिसके पछाडि अब तपाईँको आउँछ डकुमेन्ट डिस्क्रिप्सनमा, जसमा तपाईँले आफ्नो फोटो, स्क्यान गरेको सिग्नेचर, नागरिकताको फोटोहरू सबै राख्नुपर्ने हुन्छ। यसरी आफ्ना सम्पूर्ण डकुमेन्टहरू राखिसके पछाडि अब तपाईँले नेक्स्टमा क्लिक गर्नुपर्छ। नेक्स्टमा क्लिक गरिसकेर तपाईँले आफ्नो शैक्षिक विवरणहरू भर्नुपर्ने हुन्छ, जसमा सबभन्दा पहिले तपाईँले आफ्नो बोर्ड नेम, तपाईँको level, +2, bachelor, master, SC, तपाईँको लेभल अनुसार राख्नुपर्छ। त्यस पछाडि तपाईँले फ्याकल्टी, अब म्यानेजमेन्ट हो कि साइन्स हो, ह्युमेनिटिज हो वा अदर्स चुन्नुभए पनि तपाईँले आफ्नो फ्याकल्टी अनुसार यहाँ सेलेक्ट गरेर राख्नुपर्ने हुन्छ। त्यस पछाडि अर्को भनेको तपाईँको पर्सेन्टेज, तपाईँको डिभिजन अथवा ग्रेड, मेजर सब्जेक्ट, डिस्क्रिप्सनमा I have passed SLC, I have passed +2 or currently running bachelor, I have passed masters, त्यो सबै डिस्क्रिप्सनमा राख्न सकिन्छ। त्यस पछाडि तपाईँले आफ्नो एजुकेसन टाइप, अब तपाईँको गभर्मेन्ट स्कुल हो कि गभर्मेन्ट कलेज हो कि प्राइभेट, यो तपाईँले यहाँ भर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँले आफ्नो पास गरेको डेट राख्नुपर्ने हुन्छ, आफ्नो लेभल पास गरेको डेट राख्नुपर्ने हुन्छ र आफ्नो शैक्षिक योग्यताको प्रमाणपत्र राख्दाखेरि जहिले पनि पिडिएफ फर्मेटमा 400 केबीभन्दा कमको राख्नुपर्ने हुन्छ। यसरी चाहिँ अब हामी आफ्नो डकुमेन्ट्सहरू यहाँ राख्छौँ। तपाईँको शैक्षिक विवरण भरिसके पछाडि अब तपाईँले सेभमा क्लिक गर्नुपर्छ। यसरी सेभमा क्लिक गरिसके पछाडि तपाईँको एजुकेसनल डिटेलहरू सबै सेभ हुन्छ र बाँकी तपाईँको ट्रेनिङ, प्रोफेसनल काउन्सिल, एक्सपिरियन्स यी सबै डकुमेन्टहरू छन् भने तपाईँले यसरी नै एडमा क्लिक गरेर राख्न सक्नुहुन्छ विवरणहरू, सम्पूर्ण विवरणहरू। र त्यसपछि हामी चाहिँ अब प्रिभ्यूमा क्लिक गर्छौँ। प्रिभ्यूमा हामीले क्लिक गर्नुको उद्देश्य चाहिँ आफ्ना सम्पूर्ण डकुमेन्टहरू, आफ्ना सम्पूर्ण विवरणहरू एकपल्ट फेरि पनि यसरी प्रिभ्यूमा गएर तपाईँले आफूले भर्नुभएको सम्पूर्ण विवरण, डकुमेन्ट्सहरू फेरि पनि चेक गर्न सक्नुहुन्छ। चेक गर्दाखेरि यदि सबै डकुमेन्टहरू सही छन्, सबै विवरणहरू सही छन् भने त्यसपछि तपाईँले अब सङ्गठित संस्था भ्याकेन्सीमा क्लिक गर्नुपर्ने हुन्छ। सङ्गठित संस्था भ्याकेन्सीमा क्लिक गरिसके पछाडि तपाईँले आफूले आवेदन दिन चाहनुभएको तहमा एप्लाई गरिसके पछाडि तपाईँको स्क्रिनमा आएको आवेदनका सम्पूर्ण विवरणहरू ठिक छ कि छैन भनेर कन्फर्म गर्नुपर्छ। कन्फर्म गरिसके पछाडि तपाईँले exam center location choose गर्नुपर्ने हुन्छ। यदि सबै चुज गरिसके पछाडि अब तपाईँले यस इन्टरफेसको अन्तिममा रहेको I accept the term and condition of PS view डिटेल्समा click गरिसके पछाडि अब तपाईँको स्क्रिनमा यस्तो खालको इन्टरफेस आउँछ, जहाँ तपाईँले आफूले चाहनुभएको तहमा आवेदन दिनका लागि यहाँ तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। सेलेक्ट गरेर तपाईँको फ्याकल्टीको मिनिमम क्वालिफिकेसन, मेजर सब्जेक्ट र मोस्ट इम्पोर्टेन्ट पिएससी भन्नेमा टिक लाउनुपर्छ। यसरी टिक लगाइसकेपछि अब तपाईँले एप्लाईमा क्लिक गर्नुपर्ने हुन्छ। यस कन्फर्म भन्ने अप्सनमा क्लिक गरिसके पछाडि तपाईँको स्क्रिनमा successfully applied for the application भन्ने अप्सन आउँछ, जसमा तपाईँले पे एप्लाइड एप्लिकेसनमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसके पछाडि तपाईँको स्क्रिनमा यस्तो खालको माई एप्लिकेसनको इन्टरफेस आउँछ, जसमा तपाईँले पेमा क्लिक गरेर एप्लिकेसन पेमेन्ट गर्न सक्नुहुन्छ। एप्लिकेसन पेमेन्ट गर्दा सबभन्दा सुरुमा तपाईँले पेमेन्ट गर्ने ब्याङ्क चुज गर्नुपर्छ। त्यस पछाडि पेमेन्ट मेथड, अनलाइन पेमेन्ट हो भने अनलाइन पेमेन्टमा टिक लाउनुपर्छ र अफलाइन पेमेन्ट हो भने अफलाइन पेमेन्टमा टिक लाएर ओकेमा क्लिक गर्नुपर्छ। क्लिक गरिसकेपछि तपाईँको स्क्रिनमा भाउचरको विवरण आउँछ। भाउचरको विवरण आइसकेपछि तपाईँको स्क्रिनमा रहेको दायाँ साइडको रकम भुक्तानी विकल्प छान्नुहोस्मा
रकम भुक्तानीको विकल्प छानिसके पछाडि यदि तपाईँ ई सेवाबाट पे गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो आइडी र पासवर्ड राखेर लगइन गरेर पे गर्न सक्नुहुन्छ।